नमस्ते विद्यार्थीहरू, नेपाली पाठ्यपुस्तक कक्षा 9 को पाठ 8 मा रहेको वसन्त कोकिल कविताको उच्चारण र लयबोध आजको हाम्रो कक्षामा रहेको छ। आज हामीले वसन्त कोकिल कवितामा रहेका कठिन शब्दहरूको उच्चारण गर्दै यसमा रहेको लय खोजेर अनि लयबद्ध रूपमा कविता वाचन गर्ने प्रयास गर्नेछौँ। वसन्त कोकिल कविता कवि शिरोमणि लेखनाथ पौड्यालले लेखेका हुन्। उनले लेखेको लालित्य भाग 1बाट लिएको यो कविता वसन्त ऋतुको कोइलीको वर्णन गरिएको र कोइलीका गतिविधिहरूको सुन्दर ढङ्गले व्याख्या गरिएको सुन्दर कविता हो। कवि शिरोमणि लेखनाथ पौड्याल विक्रम सम्वत 1941 देखि 2022 अथवा जन्म 1941 मृत्यु 2022 पूर्वीय साहित्य सिद्धान्त अनुसार नेपाली भाषामा कविता लेख्ने एक कुशल कवि हुन्। उनले नेपालको सामाजिक अवस्था, सांस्कृतिक परिवेश तथा प्राकृतिक दृश्यको चित्रण गरी कविता सिर्जना गरेका छन्। ऋतुविचार, बुद्धिविनोद, सत्यकली संवाद, भर्तृहरि निर्वेद, गीताञ्जली, मेरो राम, तरुण तपसी, लालित्य भाग 1 र 2 उनका उत्कृष्ट रचना हुन्। लालित्य भाग 1 मा सङ्ग्रहित वसन्त कोकिल कवितामा कविले वसन्त ऋतुको प्रकृतिको वर्णन गरेका छन् भने वसन्तको प्रतीक कोइलीका क्रियाकलापहरूको सुन्दर ढङ्गले वर्णन पनि गरेका छन्। र कविताको लयबोध गर्नुभन्दा पहिले, लयबद्ध रूपमा कविता वाचन गर्नुभन्दा पहिले त्यसभित्रका कठिन शब्दहरूलाई उच्चारण गर्न पनि सिक्नुपर्ने हुन्छ। हामीले अब यस कवितामा रहेका कठिन शब्दहरूलाई उच्चारण गर्ने प्रयास गर्नेछौँ। मैले यहाँ रहेका केही शब्दहरूलाई यहाँ टिपेको छु। योभन्दा बाहेक, यहाँ टिपेभन्दा बाहेक अन्य शब्दहरू पनि कठिन लाग्छन् भाइ बहिनीहरूलाई भने यहाँहरूले सङ्केत गर्नुहुनेछ र हामी ती शब्दहरूलाई पनि उच्चारण गर्नेछौँ। यहाँ भएका शब्दहरू यस प्रकार छन्: वृक्ष, वृक्ष, कलकण्ठ, कलकण्ठ, सारै, सारै, बिताउँथ्यो, बिताउँथ्यो, प्रमोद, प्रमोद, पूर्ण, पूर्ण, मञ्जरी, मञ्जरी, दृष्टि, दृष्टि, पुष्पपराग, पुष्पपराग, रसरङ्ग, रसरङ्ग, सानन्द, सानन्द, नेत्र, नेत्र, मदालस, मदालस, घनक्क, घनक्क, घन्काउँछ, घन्काउँछ, शाखान्तर, शाखान्तर, ठड्याइकन, ठड्याइकन, चट्ट, चट्ट, च्यापिकन, च्यापिकन, पछिल्तिर, पछिल्तिर, प्रसन्नता, प्रसन्नता, पुच्छर, पुच्छर, वृष्टि, वृष्टि। यहाँ सानन्द र मदालसमा साका पछाडि र दाका पछाडि दुईवटा अङ्ग्रेजीका यस यस चिन्हहरू राखिएको छ। यसले भाइ बहिनीहरू अहिले आकार बुझाउँछ भन्ने कुरा मात्रै बुझौँ। स आनन्दलाई सन्धि हुँदा सानन्द हुन्छ भनेर यहाँ बिचमा यो चिन्ह मात्रै दिएको हो। अहिलेलाई हामी यति मात्रै बुझ्नेछौँ। अब हामीले कविता वाचन गर्नुभन्दा पहिले कविताको लय के हो, त्यो कुन छन्दमा लेखिएको छ, त्यो छन्दको परिचय के हो र कस्तो लय हुन्छ त्यो छन्दमा भन्ने कुरालाई पनि सिक्नुपर्ने हुन्छ। त्यसैले हामी यो कविताको लय र छन्दको बारेमा थोरै छोटो जानकारी लिनेछौँ। वसन्त कोकिल कविता वंशस्थ छन्दमा लेखिएको कविता हो।
वंशस्थ छन्दमा 12 अक्षर हुन्छन् अथवा वंशस्थ छन्द 12 अक्षरको हुन्छ। पहिलो अक्षर ह्रस्व हुन्छ, दोस्रो अक्षर दीर्घ हुन्छ, तेस्रो अक्षर ह्रस्व, त्यसपछिका दुई अक्षर दीर्घ हुन्छन् र फेरि दुई अक्षर ह्रस्व अनि अर्को अक्षर दीर्घ, त्यसपछिको ह्रस्व, त्यसपछिको अक्षर दीर्घ, त्यसपछिको ह्रस्व र अन्तिम अक्षर दीर्घ हुन्छ वंशस्थ छन्दमा। यो छन्दलाई यसरी गण अनुसार देखाउन सकिन्छ। गण भनेको 3 अक्षरको एक समूह गण हो। यो छन्दमा ज, त, ज र गण हुन्छ। चारवटा गण, 3 3 को सङ्ख्यामा हेर्दा 12 अक्षर यहाँ देखिन्छ। कवितालामा ह्रस्वलाई अङ्ग्रेजीको यस चिन्हले र दीर्घलाई अङ्ग्रेजीको आई चिन्हले सङ्केत गरिन्छ। त्यसैले यहाँ जगणको सुरुको अक्षर ह्रस्व, त्यसपछिको दीर्घ, त्यसपछिको ह्रस्व भएको जगण हुन्छ। अनि तगणमा सुरुमा दुईवटा अक्षर दीर्घ र त्यसपछिको ह्रस्व भएको तगण, जगणमा सुरुको अक्षर ह्रस्व, त्यसपछि दीर्घ, त्यसपछिको ह्रस्व भएको जगण हुन्छ। अहिले पनि हामी त्यही चर्चा गरेका थियौँ। भने रगणमा जगणको ठिक विपरीत सुरुको ह्रस्व दीर्घ अनि बिचको ह्रस्व त्यस र अन्त्यको दीर्घ हुन्छ। अब यो छन्दमा हेर्दा हामीले पहिलो अक्षर ह्रस्व, दोस्रो दीर्घ, तेस्रो ह्रस्व, चौथो दीर्घ, पाँचौँ दीर्घ, छैठौँ ह्रस्व, सातौँ ह्रस्व, आठौँ दीर्घ, नवौँ ह्रस्व, दसौँ अक्षर दीर्घ, 11औँ अक्षर ह्रस्व र 12औँ अक्षर दीर्घ हुन्छ। यसरी यो छन्दमा 12 अक्षर देखिन्छन्। अब हामीले ह्रस्व अक्षरका ठाउँमा न र दीर्घ अक्षरका ठाउँमा ना राख्छौँ अनि न अथवा ह्रस्वलाई छिटो र ना अथवा दीर्घलाई केही ढिलो उच्चारण गर्दै गुनगुनाउँछौँ र त्यसबाट हामी लय निकाल्ने प्रयास गर्छौँ। जस्तै यहाँ ह्रस्व सुरुमा थियो, हामीले न राख्यौँ अनि त्यसपछि ना राख्यौँ। यही क्रमले हामीले न ना न ना राख्दै गएका छौँ। अब यसलाई हामी यसरी गुनगुनाउँछौँ। न ना न ना न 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 न। नलाई अलि छिटो र नालाई अलि ढिलो उच्चारण गर्छौँ। न ना न ना न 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 न। त्यस्तै अब हामीले त्यही कविताका दुई पङ्क्तिलाई मात्रै गुनगुनाउँछौँ। ऐ जस्तै न ना न ना न न न न न न न, यसैमा भरि लता वृक्ष विषे तना तना नवीन लाखौँ फुल पालुवाकन। न ना न ना न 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 न। भरि लता वृक्ष विषे तना तना नवीन लाखौँ फुल पालुवाकन। अब यही लयमा हामी सम्पूर्ण कविता पढ्दै जानेछौँ। भाइ बहिनीहरूले पनि म सँगसँगै पढ्नुहुनेछ र कहाँ कहाँ मैले छिटो भन्छु, कहाँ ढिलो भन्छु, त्यसलाई यहाँहरूले पनि ख्याल गरेर पढ्नुहुनेछ। भरि लता वृक्ष विषे तना तना नवीन लाखौँ फुल पालुवाकन। बसन्त आयो कलकण्ठको अब सुनिन्छ सारै कलकण्ठ गौरव, सुनिन्छ सारै कलकण्ठ गौरव। अगाडि जो दिन बनी लुकिकन बिताउँथ्यो केवल दुःखमा दिन। अहो उहीको किल हेर जयो प्रमोदले पूर्ण महासुखी भयो, प्रमोदले पूर्ण महासुखी भयो। बसी बगैँचा बीच मोजमा परी, नयाँ कलिला सकार मञ्जरी। चपाउँदै मस्त भएर बेसरी, कुकु गर्दछ त्यो घरिघरि, कुकु गर्दछ त्यो घरिघरि। चलिरहेको छ सिरी सिरी हावा, झुलिरहेछन् सब मन्जु पालुवा। जता दियो दृष्टि उतै सुखी मन, प्रमोदले पूर्ण नहोस् त्यो किन, प्रमोदले पूर्ण नहोस् त्यो किन। समीरले पुष्प परागको झरी, लगाउँदा त्यो रसरङ्गमा परी। झुलिरहेको छ शरीर बेसरी, मुछेर त्यही रजमा घरिघरि, मुछेर त्यही रजमा घरिघरि। पिएर सानन्द रसालको रस, घुमाउँदै नेत्र दुवै मदालस। सरस खोली सुरिलो गलाकन, गनक्क गन्काउँछ त्यो सबै वन, गनक्क गन्काउँछ त्यो सबै वन। घरिघरि बुर्र उडी अलिकति, घुमेर शाखान्तरमा यताउति। बडो बहाडी रसिकै बनी तहाँ, डलीमली गर्दछ पालुवामा, डलीमली गर्दछ पालुवामा। चुचो ठड्याइकन चट्ट मञ्जरी, ठुङ्गेर च्यापिकन देखिने गरी। फरक्क फर्कन्छ पगरी पछिल्तिर, प्रसन्नता साथ लतारी पुच्छर, प्रसन्नता साथ लतारी पुच्छर। न शीत बाधा न त घामको डर, न बाघ नङ्गा न त वृष्टिको पिर। वसन्तको गौरवले गरिकन, खुसी छ साह्रै कलकण्ठको मन। वसन्तको गौरवले गरिकन, खुसी छ साह्रै कलकण्ठको मन, खुसी छ साह्रै कलकण्ठको मन। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले पनि पक्कै यो कवितालाई लयबद्ध रूपमा वाचन गर्न सक्नुभयो होला। र यस्तै यस्तै अन्य भिडियोको साथ हामी फेरि पनि भेट हुने बाचा गर्दै अहिलेलाई म यहीँ बिदा चाहन्छु। हस्त, नमस्ते।